हेर न, इज्जत नभाकीको कत्रो पेट, कतिवटाको पाप बोकेकी छेस् हँ?
हेर हेर, छिछि, लाज पचाए कि अझ वाक्क गर्छे। कसरी बाँच्न सकेकी होला है? बिहे नगरी नाटक खेलाएर भुँडी बोकेर खत्तम पारी।
यस्तो अवस्थामा पनि कसरी बाँच्न सकेको हेर्नु। यस्ताले त कतै गएर भिरबाट हाम फालेर मरे भइगयो नि।
सीता, तिमीले यो के गरेको? पागल त हुन लागेन तिमी?
ओ, म पागल भएँ, मलाई मर्न दिनुहोस्, मलाई बाँच्नु छैन अब।
मैले यो कस्तो सपना देखेँ? बिहान देखेको सपना त पुरा हुन्छ भन्छन्। हे भगवान, मैले जे सपना देखेँ त्यस्तो नहोस् है। मलाई र सीतालाई कहिले अलग नबनाइदिनुहोस् है। यदि सीतालाई केही भइहाल्यो भने म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। उसको सधैँ रक्षा गरिदिनुहोस् न है भगवान। कतै सीतालाई केही त भएन? एकपटक गएर बुझेर आउनु।
सीताको बा, सुन्नुहोस् न, सीताको पेट दिन दिनै ठुलो हुन थालिसक्यो। के गर्ने होला, कसो गर्ने होला?
खै कुमार बाबुले यसको बारेमा सोचिसक्नुभयो होला नि त, के गर्ने भनेर।
छोरी, कहाँ जान लागेको? यस्तो बेलामा गह्रौँ काम गर्नु हुँदैन। म लिएर आइहाल्छु नि पानी, खोले।
पर्दैन आमा, हजुरलाई के को दुःख? यति एक गैरी पानी म लिएर आइहाल्छु नि। फेरि यो दुःख म आफैले निम्त्याएकी हुँ। हजुर घरको काम गर्दै गर्नुहोस्, म लिएर आइहाल्छु ल।
ल ल, बिस्तारै गरे है।
सीता, सीता।
हजुर, के भयो? यता आउनुहोस् न।
सीता, तिमी ठिक त छौ नि?
मलाई के भएको छ र? म ठिक छु। जबसम्म तपाईँको साथ हुन्छ तबसम्म मलाई केही पनि हुँदैन कुमार।
थाहा छ सीता, आज बिहान मैले कति नराम्रो सपना देखेँ।
के देख्नुभयो त्यस्तो नराम्रो सपना? बिहान बिहानै देखेको सपना त प्राय पुरा हुन्छ भन्छन्।
चुप लाग, यस्तो कुरा नगर। यदि तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्न सक्छु? तिमीलाई केही पनि हुँदैन।
कुमार, अब मलाई छिट्टै बिहे गर्नुहोस्।
आजभन्दा भोलिभन्दा यो पेटमा भएको बच्चा पनि बढ्दै गएको छ। झन् गाउँलेहरूलाई कुरा काट्ने बाटो बढेको छ। मेरो कारणले बा आमालाई पनि धेरै चिन्ता बढेको छ।
सीता, तिमी चिन्ता नगर, म छिट्टै केही बन्दोबस्त गर्छु। तिमी अहिले पँधेरो जाऊ अनि आफ्नो ख्याल पनि राख। म घरमा फेरि कुरा राख्छु। म अहिले लागेँ ल।
हेर हेर, थुक्क होला छिन, बेसै इज्जत नभएकीसँग बाटोमै भेट भयो होइन, आज मेरो साहित्य बिगारिदिए यसले। हेर न इज्जत नभएकीको कत्रो पेट, कतिवटाको पाप बोकेकी छेस् हँ? गाउँभरिकै केटाहरूलाई बिगारेछ रे भन्ने हल्ला छ त, कुरो के हो हँ?
दिदी, मुख छ भन्दैमा मुखमा जे आए त्यही नबोल्नुहोस्। म पनि मान्छे हो। कसैलाई केही भन्नुभन्दा अगाडि सोचेर बोल्ने गर्नुहोस्, ताकि हजुरको कुराले कसैको मन नदुखोस्।
दुख्छ तेरो मन, मन त तेरो बा आमाको दुखेको होला नि यति बेला तेरो यो पाप देखेर। अझै पनि लाज पचाएर बोल्न अलिकति पनि सरम लाग्दैन तँलाई? यो पेटको बच्चालाई मारेर नफ्याँकेर के बोकेर हिँडेकी छेस् हँ? खै मेरो बाटो, यस्तो इज्जत नभएकी बेइज्जतीसँग के कुरा गरिरहनु?
आखिर यो निर्दोष बच्चाको के नै दोष थियो र? यसले नजन्मिँदै यति धेरै सजाय भोग्दैछ।
बाबा, जे हुनु भइगयो, गल्ती मबाट भएकै हो। यसमा सीताको मात्र दोष छैन। आखिर यो जात भन्ने शब्द हामी मान्छेहरूले नै बनाएको हो। मान्छे सबै एउटै हो, रगत सबैको रातो नै हुन्छ।
मिठो बोलेर हाम्रो मन जितौँला भन्दोस् होइन? रगत रातो हुन्छ भन्दैमा जुन पाए त्यही केटी बिहा गरेर घरमा ल्याउन पाइँदैन। हाम्रो पनि कुल छन्, पितृ छन्। बरु आफ्नै जातको लाटी लङ्गडी केटी बिहा गरेर ल्याइस् भने पनि बुहारी मान्न तयार छौँ। त्यो जात न भातको केटी ल्याइस् भने हामी कदापि मान्ने छैनौँ।
आमाको कुरा सुनिस् नि तैँले? त्यही रामेको छोरी सीतालाई बिहा गरेर ल्याइस् भने तैँले यो घरमा हाम्रो लास देख्नेछस्।
हेलो, जग्गु दादा बोल्दैछु, भन्नुहोस् के काम पर्यो?
जग्गु, कहाँ छस् त? तँ यहाँ यता एउटा काम पर्यो।
गर्नु, म आइहाल्छु।
ल ल, जति सक्दो चाँडो आइज। अहिलेलाई फोन राखेँ मैले।
गीता दिदी, घरको धन्दा सकिवरी आउनु भएको होला नि पानी लिनलाई?
हो बहिनी, आज मैले घरको धन्दाहरू सकिवरी आएको। अब यहाँबाट गएर घाँस काट्न जानु छ। अनि साँच्ची तिमी आज घाँस काट्न जान्नौ?
जानु त जाने दिदी, अलि ढिला हुन्छ।
ए
ल थाहा भयो भरि।
दिदी, तपाईँहरू मलाई जहिले पनि जहाँ भेट्दा पनि किन यसरी खाउला झैँ घुरेर हेर्नुहुन्छ? एउटै गाउँठाउँको छरछिमेकी भइसकेपछि हाँसेर मिठो बोलिदिँदा के जान्छ तपाईँहरूको?
तिमी बोल्न लायक कि हुनु पर्यो नि त, तिमीसँग बोल्नलाई त।
त्यही त भने दिदी, तपाईँ हजुर भनेर बोल्नलाई त काम पनि राम्रो गरेको हुनु पर्यो नि।
हेर हेर, छिछि, लाज पचाए कि अझ वाक्क गर्छे। कसरी बाँच्न सके कि होला है? बिहे नगरी नाटो खेलाएर भुँडी बोकेर खत्तम पारी।
त्यही त भनेको दिदी, बेइज्जती यसले त हाम्रो गाउँको इज्जतै फ्याल्ने भयो नि। यस्तो अवस्थामा पनि कसरी बाँच्न सकेको यसले? यस्ताले त कतै गएर भिरबाट हाम फालेर मरे भइगयो नि।
भो बहिनी छोडिदिउँ, यस्ताको के कुरा गर्नु। गुलाई चलायो आफैलाई गनाउँछ भने चाहिँ इज्जत भएको भए त यस्तो गर्दै गर्दैन थिए नि।
जाम जाम दिदी, यस्ताको वरिपरि के बसिराख्नु, भोलि गाउँलेहरूलाई हाम्रो पनि कुरा काट्न थाल्छन्।
हो बहिनी जाउँ, गुलाई चलायो गन्ध भने चाहिँ इज्जतै नभएकाको के कुरा गर्नु।
बुढो, अस्ति सीतालाई मार्न मान्छे पठाएको होइन तपाईँले? कसरी जिउँदो भयो त त्यो?
अस्ति नमरेर के भयो त? अब मर्छ नि त त्यो। मैले भनिसकेको छु, त्यतिखेरसम्म त त्यो त्यहाँ पुगिसक्यो होला।
कुमार त कस्तो के बच्चा जस्तै हुनुहुन्छ के, कत्रो तले तर्सेँ म त, साथै गयो।
म कहाँ बच्चा हो त, अब त म हुनेवाला बच्चाको बाउ पो त।
खै कस्तो अभागी जन्मिने हो, जन्मिनुभन्दा अगाडि यति धेरै वचन र पीडाहरू भोगेको छ यसले।
यस्तो कुरा नगर सीता, यो समाजले नबुझेर के भयो त? म छु नि, म बुझ्छु।
अब तिमीलाई छिट्टै सिन्दुर हालेर म आफ्नो बनाउँछु।
कुमार, मलाई छिट्टै यो ठाउँ छोडेर अन्त कतै लगेर राख्नुहोस् न, जहाँ मलाई कसैले नचिनोस्। यो ठाउँमा त मैले भोग्ने दुःख र सुन्न सक्ने गाली, वचन, शराब सबै सुनिसकेँ।
भइहाल्छ नि सीता, तिमी चिन्ता नगर। घाँसको भारी पनि पुगे जस्तो छ, अहिलेलाई जाउँ हिँड।
हुन्छ, हजुर पनि जानु, अहिले ढिला हुन्छ फेरि।
कहाँ तिमीलाई एक्लै छोड्छु, सँगै जाउँ, बरु घाँस हाल। ए छोड, म हुँदा हुँदै तिमीलाई कहाँ यस्तो अवस्थामा पुग्न दिन्छु, म बोकिहाल्छु।
होइन होइन, छोड्नुहोस्, फेरि गाउँलेले थाहा पायो भने कुरा काट्न थाल्छन्।
ए यो समाजको कुरा छोडिदेऊ कि होइन।
थुक्क हुतियार नामर्द चुतिया, हुँदा हुँदा त अब यसको नोकर शुद्ध बन्ने छैन।
नामर्द म होइन बा, नामर्द तपाईँहरू हो। जब यो समाजको डरले एउटा छोराको खुसी खोज्न पछि लाग्नु भएको छ, तपाईँ जस्तोलाई भनिन्छ नामर्द।
बाउलाई नामर्द भन्छ। ल कुकुर, बाउलाई सिकाउँछस्? कर्द जति लाग्ने भए पनि खुकुरी बन्न कहिले सक्दैन। नामर्द मुला,
मैले अघि नै भनेको थिएँ नि हजुरलाई, हजुर जानुहोस् म बोक्छु भनेर।
केही छैन सीता, जतिसुकै दुःख आए पनि म हिम्मत हार्दिनँ। यो समाजलाई परिवर्तन गरेरै छोड्छु। तिमी अहिले जाऊ, म भोलि भेट्न आउँछु।
यस्तो कुलङ्गार नामर्द हुतियार छोरो जन्मिनु भन्दा त गर्भ तिरेर मरेको भए हुन्थ्यो। नजन्मेको भए पनि त छोराछोरी नै छैन भनेर चित्त बुझाउनु हुन्थ्यो।
होइन, हजुरलाई के भयो? किन यसरी रिसाउनु भएको?
के हुनु नि, अब त त्यो कुलङ्गारले त्यो रामेको घरमा घाँस काटिदिने, भारी बोकेर हिँड्ने गर्न थालेछ। त्योभन्दा के हुनु पर्यो त?
मूर्खको अगाडि भगवान राम पनि झुकेका थिए रे, त्यसको अगाडि हाम्रो केही लाग्दैन। छोडिदिनुहोस् बुढो, अब जेसुकै गरोस्।
तर म यो कदापि हुन दिन्न। त्यसले रामेको छोरीलाई बिहा गर्यो भने हाम्रो इज्जत के रहन्छ? मैले गाउँमा कसरी मुख देखाएर हिँड्ने? अब नरहन्छ बाँस, नबस्छ बाँसुरी, हेर्दै जा।
कुमार, यता आइज छोरा। हेर बाबु, त मेरो छोरा होस्, आफ्नै आमाले भनेको त मान्छस् नि। हाम्रो खुसी भने पनि जे भने पनि तै होस्। यदि तँलाई केही भइहाल्यो भने सोच त हाम्रो हालत के हुन्छ। त्यही भएर आफ्नो आमाको खुसीको लागि भए पनि त्यो केटीलाई छोड्दे बाबु, छोड्दे।
आमा, म तपाईँहरूको खुसी हो भने सीता मेरो खुसी हो। म कसरी आफ्नो खुसी बिर्सेर हाँस्न सक्छु? आमा, मलाई आशीर्वाद दिनुहोस्। म सीतालाई अन्त कतै लगेर बस्छु। यदि यो घरमा ल्याउन दिनुहुन्न भने, यदि छोराको खुसी हेर्न चाहनुहुन्छ भने मेरो यो खुसी नखोजिदिनुहोस् आमा, बिन्ती छ।
सुनिस् नि तेरो छोराको कुरा, यसले हामीले भनेको सुन्छ, हामीले भनेको मान्छ यसले।
नरो बाबु नरो, भएको छोडिदिनु न त। उनीहरू एक अर्कामा छुटेर बाँच्न सक्दैन भने ल्याओस् न त, के भयो त?
चुप्ला, मर्छ भने मर्न दियो यसलाई, एउटा अन्डा फुट्यो भनेर चित्त बुझाउँला, तर त गोपालेको छोरीलाई कदापि भित्राउनु दिन्न यो घरमा। यति भन्दा भन्दै पनि यसले त्यही गोपालेको छोरी लिएर आएछ भने यो सदाको लागि मरो भनेर चित्त बुझाउँला। हेर यसको रिस।
हे भगवान, यो कस्तो परीक्षा लिँदैछौ तिमीले मसँग? सीता र बाबामा मेरो लागि बराबर छ। म कसलाई अँगालौँ? सीतालाई अँगालौँ, बाबुआमा गुमाउनु पर्छ। बाबुआमालाई अँगालौँ, आफूले माया गरेको मान्छे गुमाउनु पर्छ। म कस्तो दोधारमा परेँ भगवान, म के गरौँ भगवान, म के गरौँ, म के गरौँ?
कता हिँड्नु भएको काकी?
कहाँ हिँड्थी र? कसको बुढासँग सल्किएकी छ, भेट्न हिँडेकी होले नि।
मुख सम्हालेर बोल नानी, मुख छ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन।
काकी रिसाउनु पर्ने कारणै छैन त, ठिकै त भन्नुभयो उहाँले। आमा जस्तो हुन्छन् छोरी पनि त्यस्तै हुन्छन् भन्छन्। आमा गतिलो भइदिएको भए छोरी दुनियाँसँग शुद्ध हिँड्थ्यो होला त।
त्यही त नि गीता बहिनी, जस्तो बिउ त्यस्तै फल। यस्ताका सन्तानसँग कुरा गरेर के समय खेर फाल्ने, हिँड जाउँ घर।
हे ईश्वर, अब त यी गाउँका मान्छेहरूले पनि मुखमा जे आयो त्यो बोल्न थाले। यो उमेरमा आएर के देख्न पर्यो, के भोग्न पर्यो। खाना नखाएर के टल्ल परेर हेरेर बसे, खानु न गमगम।
खानै खान मन लागेको छैन, के खाने? छोरी, दिनदिनै तेरो पेट ठुलो हुँदै गइरहेको छ। कुमारले तँलाई बिहे गर्छु भनेर कुनै ठेगान लगाएर राख्न सकेको छैन। त्यो गोपालेले तिमीहरू दुईको बिहे कुनै पनि हालतमा हुन दिँदैन।
अब तँ आफै भन्, के गर्ने यो पेटको बच्चालाई?
बुवा, कुमारले बिहे गर्छु भन्नुभएको छ त घरमा कुरा मिलाएर। उहाँलाई पनि हामीलाई भन्दा धेरै चिन्ता छ यो कुरामा।
हुन त हो छोरी, तर गाउँलेहरूले थुक्न थाले, बाटो हिँडिसक्नु छैन, जता गयो उतै कुरा काट्छन्। यसो देखे भने फलानीको आमा आई हेर त लाज पचाउँदै भन्छन्। त्यो कुराले मलाई साह्रै नरमाइलो लाग्छ छोरी।
आमा, कुरा काट्नेलाई काट्न दिनुहोस्, मुख थुन्न सकिँदैन क्यारे। यी ठुला भनाउँदाहरूले हामीलाई सधैँ नराम्रो त गरेका हुन्छन् नि। राम्रो गर्दा पनि कुरै काट्छन्, नराम्रो गर्दा पनि कुरै काटेका हुन्छन्। हामी गरिब दलितलाई यी ठुला भनाउँदाहरूले सधैँ हेपेका त छन् नि।
के गर्छस् त छोरी, हामी दलित हौँ, त्यसमाथि पनि गरिब। यो पैसा र पावर हुनेहरूको अगाडि हामी गरिब निमुखाहरूको केही लाग्दैन। उनीहरूले हामी जस्तो गरिब निमुखालाई जता जता नचाए हामी त्यतै त्यतै नाच्नुपर्छ छोरी। उनीहरूको अगाडि हाम्रो केही लाग्दैन छोरी, त्यही भएर हामीले उनीहरूसँग जोडी पर्नु हुँदैन। खै मैले त हारेँ, अब मर्नु बाहेक केही उपाय छैन छोरी मेरो।
हे भगवान, म के गरौँ? कस्तो अवस्थामा पुर्याएर छोडिदियो मलाई। मेरो कारण आज घरको जग बनेर उभिनु भएको बुवाले हिम्मत हार्नुभयो। यो बच्चालाई म कहाँ गएर जन्म दिउँ? यो मेरो कुमारको मायाको चिनो हो। यसलाई म यो संसारमा जन्माउन चाहन्छु।
हेर जग्गु, मैले तँबाट यस्तो अपेक्षा राखेको थिइनँ। जब एउटा केटीलाई पनि मार्न सकिने छैन, अब तैँले मेरो काम गर्नु पर्दैन।
गोपालजी, मलाई एक मात्र मौका दिनुहोस्। त्यसलाई के गर्नुपर्छ म ठेकान लाउँछु प्लानिङका साथ। त्यो साह्रै ज्याद्री रहेछ, मेरो टाउकोमा हानेर छक्क्याएर भागी।
तँलाई अर्को मौका मैले किन दिने? दुनियाँमा मान्छेको कमी छ, जब एउटा केटीलाई पनि मार्न सकिने छैन।
गोपालजी, एक मौका अर्को दिनुहोस्, म तपाईँलाई निराश पार्ने छैन।
ल ठिक छ, तँलाई म अन्तिम पटक एउटा मौका दिँदैछु। यो पटक पनि तैँले मेरो काम गर्न सकिनस् भने त मेरो वरिपरि झुक्किएर पनि नआउनु।
तपाईँ ढुक्क हुनुहोस् गोपालजी, अब फेरि पनि तपाईँलाई गुनासो गर्ने मौका दिने छैन।
ल ल ठिक छ, बरु त यहाँबाट अहिले गइहाल, फेरि कसैले देख्यो भने यो कुरो बिग्रिन सक्छ।
हुन्छ गोपालजी, म मेरो काम फत्ते पारेर मात्र आउनेछु। हस् त, नमस्ते।
सीता, सीता,
के भयो कुमार बाबु?
काकी सीता खै?
सीता त बिहानदेखि केही नबोलिकन निस्के कि अहिलेसम्म आएकै छैन। कहाँ गई कहाँ गई?
हस् म गएँ।
के भन्न आउनु भएको रहेछ कुमार बाबु?
सीतालाई खोज्दै आउनुभएको नि।
ए,
यति बेला भइसक्यो, कहाँ चाहिँ गएकी होली छोरी?
दिदी, सीतालाई तपाईँले कति देख्नुभयो?
थाहा छैन त भाइ मलाई त।
ए ल त ल दिदी, म जान्छु।
ल त।
कहाँ चाहिँ गइन् होला त सीता? सारा संसार खोजिसके कहीँ पनि भेटिनँ, अब कहाँ खोज्ने होला त?
हेर न, इज्जतमा भागेको कत्रो पेट, कतिवटाको पाप बोकेकी छेस् हँ?
हेर हेर, छिछि, लाज पचाए कि अझ वाक्क गर्छे। कसरी बाँच्न सकेकी होला है? बिहे नगरी नाटक खेलाएर भुँडी बोकेर खत्तम पारी।
त्यही त भनेको दिदी, बेइज्जती। यसले त हाम्रो गाउँको इज्जतै फ्याल्ने भयो नि। यस्तो अवस्थामा पनि कसरी बाँच्न सकेको यसले? यस्ताले त कतै गएर भिरबाट हाम फालेर मरे भइगयो नि।
उनीहरूको अगाडि हाम्रो केही लाग्दैन छोरी, त्यही भएर हामीले उनीहरूसँग जोडी पर्नु हुँदैन। खै मैले त हार, अब मर्नु बाहेक केही उपाय छैन छोरी।
सीता, तिमीले यो के गरेको? पागल त हुन लागेन तिमी?
हो, म पागल भएँ, मलाई मर्न दिनुहोस्, मलाई बाँच्नु छैन अब।
न तपाईँले मलाई आफ्नो बनाएर लिएर जान सक्नुभयो, न यो समाजको मुख बन्द गर्न। मेरो कारण मेरो बाउआमा र तपाईँको घर परिवारलाई सबैलाई दुःख भयो। म मर्न चाहन्छु, मलाई मर्न दिनुहोस् कुमार।
नरौ सीता, आज म तिमीलाई सिन्दुर हालेर आफ्नो बनाएर मेरो घर लैजान्छु। हेर्छु म पनि कसले रोक्दो रहेछ। हिँड जाऊँ।
गोपाल दाई, भाउजू, गोपाल दाई,
के भयो नानी?
तपाईँ चाहिँ यहाँ के भयो भनेर बस्नु। उहाँ कुमार बाबुले सीतालाई मन्दिरमा लगेर गइसक्नुभयो बिहे गर्न भनेर।
ए, तिनीहरूको यत्रो हिम्मत, तिनीहरूलाई म आज नकाटी छोड्दिनँ।
बुढा खुकुरी लिएर कहाँ जानुभएको? भन्नु न के भयो? ए बुढा भन्नु न छिटो, के भयो तपाईँलाई आज? ए बुढा तपाईँ कहाँ जानुभएको खुकुरी लिएर? पर्खनु न भनेको, एकछिन पर्खनु।
आज म तिनीहरूलाई टुक्रा टुक्रा बनाएर काटिदिन्छु।
कसलाई काट्ने भनेको? एकछिन पर्खनु न, पर्खनु। ए बुढा एकछिन पर्खनु भनेको, कहाँ जानुभएको तपाईँ? रोक्नु, रोक्नु।
रामे काका, रामे काका।
के भयो नानी?
कुमारका बाआमा नाङ्गो खुकुरी बोकेर कसलाई मार्न हिँडिरहेका छन्।
होइन के भन्छ नि?
के सुन्नु परेको यो? हाम्रो छोरी घरमा छैनन् बुढो, के हो यो कुरा?
जाऊ जाऊ छिटो जाऊ, आइज।
हे भगवान, आज हजुरलाई साँची राखेर सीतालाई आफ्नो बनाउँदैछु, हामीलाई आशीर्वाद दिनुहोस्।
एकछिन। कुमार, हेर यता। यदि तैँले तँ केटीलाई सिन्दुर हालिस् भने म यही खुकुरीले घाँटी रेटेर मर्दिन्छु।
बाबु तैँले यस्तो नगर्न छोरा।
यदि तँलाई तेरो बाउभन्दा तँ केटी ठुलो हो भने हाल त्यसलाई सिन्दुर, अनि मेरो लास लगेर जला, होइन भने घर हिँड, छोड्दे त्यसलाई।
बा, तपाईँले पनि कुनै दिन मलाई भन्नुभएको थियो, यदि तँ मर्छस् भने मर, तर त्यो जातमा भात भएकी केटीलाई लिएर नआइजा भनेर। आज म पनि तपाईँलाई भन्छु, यदि मर्नुहुन्छ भने मर्नुहोस्। एकजना मरेर समाज परिवर्तन हुन्छ भने म पनि आफूलाई सम्हालुला। यहाँ जो मरे पनि एकजना त मर्नै पर्ने भयो।
बाबु तँ यो के भन्दैछस् थाहा छ तँलाई? जे जस्तै भए पनि उहाँ तेरो जन्म दिने बुवा हुनुहुन्छ। छोड्दे यसलाई, हिँड्छौँ घर।
बा, यदि तपाईँ यो बिहे स्वीकार्न सक्नुहुन्न भने सीतालाई र मलाई यही खुकुरीले हानेर मारिदिनुहोस्। म सीता बिना अलग भएर बाँच्न सक्दिनँ। यदि मैले सीतालाई बिहे गरेर तपाईँको यो समाजमा इज्जत जान्छ भने बरु हामी दुवैलाई मारिदिनुहोस्। छोरोको खुसी देख्न नसकेर छोरो मारेको बाउ भनेर नाम कलिएला तपाईँको। हान्नुहोस् बा खुकुरीले, मारिदिनुहोस् हामी दुईलाई, तर हामी दुईलाई अलग नगरिदिनुहोस्, बिन्ती छ।
तँलाई मैले किन मार्ने हो? तँ यसै पनि मरिसकिस् मेरो लागि। आजबाट म तेरो क्रिया बस्छु घरमा गएर, जे गर्न मन लाग्छ त्यही गर, तर घर फर्केर नआएस्। तँ यसै मरिस् उसै मरिस्। यसको लागि किन रुन्थ्यौ हँ? यसको लागि हामी बाबुआमा भन्दा यो केटी ठुलो भयो।
भएको त हजुर, कुमार हाम्रै छोरा हो, छोडिदिनुहोस् यसलाई, छोडिदिनु।
हाम्रो लागि यो मरिसक्यो, यसको नुन मार्छु म घरमा गएर, 13 दिन क्रिया बस्छु। आइज जाउँ घर।
कुमार, भयो छाडिदिनुहोस्, हालिदिनुहोस् सिन्दुर, भरिदिनुहोस् मेरो सिउँदो, अनि जिन्दगीभरिको लागि मलाई आफ्नो बनाउनुहोस्। बुवा, आमा, अब हामीलाई आशीर्वाद दिनुहोस्।
सौभाग्यवती भए छोरी।
सौभाग्यवती भई छोरी, भाग्यमानी हुनु बाबु।
जे होस् ढिलै भए पनि कुमार बाबुको र सीताको प्रेम सफल भयो, खुसी लाग्यो।